दर्शक महानुभावहरू नमस्कार। भोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। देश तथा प्रवासबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामी विशेष गरेर अहिले एकजना जापानमा बस्दै आउनुभएका, 16 वर्षदेखि जापानमै बस्दै आउनुभएका चर्चित व्यक्तित्वसँग म प्रत्यक्ष लाइभमा कुराकानी गर्ने प्रयास गरिरहेको छु। र दर्शक महानुभावहरू, विशेष गरेर टाइफुको विषयमा, एउटा ताइफुको विषयमा अहिले धेरै नै व्यापक रूपले जापानमा चाहिँ एउटा किसिमको त्रास फैलिएको छ। हामी यही विषयमा कुराकानी गर्नका लागि राजन पौडेल सरसँग मैले विशेष कुराकानी गर्ने प्रयास गरेको छु। म राजन सरलाई छिटो कमेन्ट गरिदिनु हुन आग्रह गर्न चाहन्छु र त्यसै गरी तपाईँहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ यहाँ यो विशेष लाइभमा र विश्वभरबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि हामी विशेष गरेर जापानमा बस्नुहुने लगभग 90,000 नेपाली वासीहरूको हितका लागि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कसरी चनाखो भयो तपाईँलाई थाहा छ, यो चाहिँ पछिल्लो समयमा जसरी यति ठुलो टाइफो अहिलेसम्म आएको छैन, खतरनाक रूपले चाहिँ हेरिएको छ। र म राजन पौडेललाई विशेष लाइभमा, नेपालको विशेष लाइभ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर,
हजुर नमस्ते एचबीजी।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
र अहिले जापानमा एकदमै त्रास भनौँ कि के भनौँ होइन, अब यो सन्डे र स्याटरडे र सन्डे दुई दिन चाहिँ प्रायः सतर्कता अपनाउनका लागि पनि जापान सरकारले पनि निर्देशन दिएको छ। लगभग जापानमा 90 नेपालीहरू छन् होइन, अनुमानित त्यति होला पनि एउटा आकलन हो।
हजुर
र अहिले जापानमा जुन एउटा टाइफु आतङ्क बढेको छ, के हो यो?
हजुर।
अलि यो विषयमा स्पष्ट पारिदिनु न।
यस्तो यो ताइफु भनेको कस्तो भने एउटा हाम्रो अब नेपालमा सामान्य रूपमा बुझ्ने हो भनेदेखि भुमरी भनिन्छ नि हामीले होइन।
हजुर
त्यस्तै अब जुन तातो हावा र चिसो हावा जुन बहँदै जाँदाखेरि जुन जुत्छ नि, जुधेर त्यसपछि के गरेको हुन्छ भने तपाईँको तातो ठाउँतिर त स्पेस खाली भइरहेको हुन्छ, त्यता अब हुत्तिँदै तपाईँको चिसो हावा जान खोजिरहेको हुन्छ होइन। अनि त्यो स्पेस त पुरा गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै अब तातो हावालाई अब घामले तताइसकेपछि त्यो त बाष्प भएर माथि उडेको हुन्छ, त्यहाँ एउटा जुन खाली ग्याप हुन्छ नि त्यो ग्यापमा चिसो हावा हुत्तिँदै गएर त्यो ग्याप फुलफिल गर्न खोजेको हुन्छ होइन। अनि त्यो बिचमा तातो हावा र चिसो हावाको त्यो बहनमा जुन मेल आउँछ नि, मेल आउँदाखेरि अनि त्यो तातो हावा जुधेको बेलामा जुन एउटा यो साइक्लोन हुन्छ नि, जुन भुमरी उत्पन्न हुन्छ, त्यो भुमरीले गर्दाखेरि यो ताइफु उत्पन्न हुने हो होइन।
हजुर,
अनि
यसलाई आधी पनि भनौँ न, आधी एउटा ठुलै आधी होइन, आधी तरिकाले।
हजुर ठुलो आँधी नै ल्याउँछ त्यसले। जस्तै अब समुद्रमाथि भयो भने समुद्रको पानीलाई नै बिथोलेर छालको रूपमा फालेर होइन, त्यसले अब विभिन्न अब दुर्घटनाहरू अपनाउने, अब दुर्घटनाहरू हुन जाने सम्भावना पनि हुन्छ।
कहिले कहिले आउँदैछ टाइफु?
यो तपाईँको उत्तरतिरबाट सुरु भइसकेको छ बिस्तारै होइन। अब यो आज राति हुँदै भोलि तपाईँको 2-3 बजे एकदमै पिक आवरमा आउँदैछ।
हजुर,
भोलि शनिबार दिउँसो 2 बजेबाट 3 बजेको समयमा एकदमै पिक our भनेर मानिएको छ यसलाई।
र कुन कुन ठाउँमा असर पुग्नेछ?
एकदमै ठुलो क्षति हुने भनेको तपाईँको ओकिनावा र क्युसु क्षेत्रहरूलाई, अहिले जापानको क्युसु यो दक्षिणतिर अब फुकुओका लगायतका त्यो वरिपरिका सहरहरू मिनामाता अब कुमामोतो त्यतातिर एकदमै ठुलो असर पर्ने देखिन्छ। अब एहिमेतिर भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो सर्दै सर्दै आएर अनि यता अब हजुरको पूर्वतिर सर्दै आउँदाखेरि पर्सि बिहानसम्ममा यहाँ बिहान मध्यरातमा टोकियोतिर पनि त्यसको ठुलै झड्का अथवा त्यसको असर देखिन जान्छ।
हजुर, र राजनजी, यसको केन्द्रबिन्दु कुन ठाउँ हो र कहिले आइतबार भन्नुभयो, आइतबार कति बजीसम्म चाहिँ?
केन्द्रबिन्दु भनेको तपाईँको भोलि 2 बजेबाट अब एकदम सुरु त लगभग आजैबाट सुरु हुन्छ, आज राति मध्यरातबाट होइन। यसको पिक our भनेको भोलि तपाईँको दिउँसो अब 12 बजे पछि 3-4 बजेसम्म एकदम पिक our छ त्यसको। त्यसपछि पनि अब अप डाउन हुँदै गएर अनि यो भोलि राति भनौँ न मध्यरात पर्सि बिहान भनौँ, पर्सि बिहान अब टोकियोतिर यो हाम्रो यो कान्तो एरिया भन्छ यतातिर पनि ठुलो असर पर्ने देखिन्छ। अहिले मौसमविदहरूको अब त्यो जुन विश्लेषण अनुसार होइन, हुन त म मौसमविद होइन ठ्याक्कै त्यसरी।
हजुर, यो सब होइन, तपाईँ आफै पनि एकजना मात्रै स्ट्रङ व्यक्ति म मान्छु जापानमा, नेपालीहरू समाजमा लगभग 90,000 नेपालीहरू छन् होइन, र तपाईँसँग निरन्तर कन्भर्सेसन पनि हुन्छ र विशेष गरेर सरकारी अङ्गसँग यहाँको जो गभर्मेन्टल बडी छ त्योसँग एकदम रिलेटेड भएर नजिक भएर काम गर्ने व्यक्ति तपाईँ हो।
हजुर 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 हजुर
र तपाईँलाई आधिकारिक कुरो थाहा हुन्छ।
हजुर
र यो समयमा के के कुरामा ध्यान दिनुपर्छ? लगभग 90,000 नेपालीहरू छन् नि त, हामीले उहाँहरूको बारेमा बडो चिन्ता गर्नुपर्छ।
हजुर
यहाँ तपाईँको एम्बेसी पनि होला, तर पनि हामीले यो बहस गरिरहँदा धेरैले जापानबाट।
हजुर, जापानको विभिन्न सञ्चार मिडियमबाट जापानी सरकारले अथवा जापानको विभिन्न प्रशासन विभागदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर हरेकले एउटा जनचेतना दिने खालको कार्यक्रमहरू गरिरहेको छ। तपाईँको विभिन्न ठाउँमा पोस्टरहरू टाँस्ने, सावधानी अपनाउन पर्ने कुराहरूको बारेमा अब हरेक ठाउँमा पोस्टरहरू पनि टाँसिएको छ होइन। अब ती सबै अब जापान सरकारले एउटा इन्फर्मेसन दिने कुरा गरिसकेको छ।
हजुर, पोस्टरमा के लेखिएको छ राजनजी त्यहाँ? त्यो
जस्तै अब ताइफु आएको बेलामा घरबाट बाहिर ननिस्किनुहोस्, अनि समुद्री तटहरूमा नजानुहोस्, समुद्रको छेउछाउमा नजानुहोस् होइन। अब माथिबाट यता अग्ला अग्ला बिल्डिङहरूको तलतिरपट्टि नबस्नुहोस्, अलिक सुरक्षित एरियामा बस्नुहोस्। अब समुद्री सतहबाट अलिकति उच्च ठाउँहरूमा अब शरण लिएर बस्नुहोस् भन्ने किसिमको यस्ता कुराहरू धेरै नै दिइरहेको छ इन्फर्मेसनहरू होइन।
हजुर, प्रायः जसो हाम्रो यहाँ अलिकति भनौँ न, हाम्रा नेपाली युवाहरू केही चाहिँ अब केही समय अगाडि मात्रै आउनु भएको छ, केही मान्छे चाहिँ कामले व्यस्त हुनुहुन्छ, उहाँलाई यतापट्टि अपडेट चासो पनि नदिएको हुन्छन् होइन, धेरै व्यक्तित्व
अनि हजुर हजुर हजुर, अब चासो पनि नदिएको हुन्छन्। अनि कतिपय कुराहरू अब जस्तै अब जापान सरकारले त विभिन्न अब यो जुन सूचनाहरू छ अब जापानिज भाषामा दिएको छ, भाषाको नलेज कम अभावको कारणले गर्दा पनि अब उहाँहरूले यो जुन सूचनाहरू नपुगेको हुनसक्छ।
पनि अभाव।
यसमा तपाईँले तपाईँको एकदम प्रतिष्ठित साइट होइन, तपाईँको यो होम पेजबाट अब सबैजनाले सायद संसारमै बढी भ्युवर भएको साइट जस्तो लाग्छ मलाई तपाईँहरूको यो हेर्दाखेरि होइन। अब यहाँबाट तपाईँले दिनु भनेको एकदमै ठुलो राम्रो कुरा गर्नुभएको छ, जुन यो एउटा हाम्रो नेपाली एम्बेसीदेखि लिएर अब नेपालको सरकारी निकायबाट हुनपर्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ होइन।
Thank you.
यसमा म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हुन त म यस सम्बन्धी सक्षम व्यक्ति, म मौसमविद पनि होइन, केही पनि होइन, तर आफूले सकेको र जानेको एउटा इन्फर्मेसन दिनको लागि यहाँ मलाई जोड्नुभयो, यसको लागि पनि म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन। यो सबैजनालाई एकदम सावधानीपूर्वक बस्न भन्नु होला र यो किसिमको एउटा सूचना दिनु होला।
अनि राजनजी, जस्तो अब समस्या पर्यो मानव होइन, अब यो एकदमै डेन्जर यो ताइफु यो एउटा आँधीको रूपमा चाहिँ सङ्केत दिइसकेपछि अब पक्कै पनि हामी त सचेतना अपनाउनै पर्ने पनि हुन्छ र त्यो बेला समस्या पर्यो भने मानव घरमा बसिरहँदा पनि पुरै अप्ठ्यारो पर्यो, लाइफ लाइन।
हजुर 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 हजुर, घरमा बस्दाखेरि के गर्नुहोस् भने तपाईँहरूले हुन त अब ठाउँ ठाउँमा टोल टोलमा जापान सरकारले अब लाइफ गार्डहरू पनि अब राखेको छ होइन, रेस्क्यु टिमहरू पनि खटाएको छ। तर तपाईँहरूले के गर्नुहोस् भने जस्तै अब घरमै बस्दा पनि झ्याल ढोकाहरू लगाएर बस्नुहोस् होइन। अनि बेलुका सुत्ने बेलामा पनि अब झ्याल, सिसाको झ्यालहरूमा कुनै न कुनै अब भनौँ न केही ढुङ्गा माटो अथवा केही भनौँ न उडेर आएर अब काठहरू रुखहरू आएर अब त्यो के अरे सिसामा लागेर फुटेर तपाईँहरूलाई चोटपटक लाग्न सक्छ। झ्यालको वरिपरि नसुत्नुहोस् होइन। अनि सकेसम्म सुरक्षित ठाउँमा सुत्नुहोस्। अब सुत्न पनि अलिकति टेक केयर भएर सुत्नुहोस्। अब सबैजना बरु पालो गरेर सुत्नुहोस् भन्ने किसिमको कुराहरू पनि अब जापानको एफएमदेखि लिएर टेलिभिजनदेखि लिएर हरेक ठाउँमा दिइरहेको छ होइन। अब त्यो अनुसारले अब सबैजनाले आफू सुरक्षित हुनको लागि अब जापान सरकारले पनि अब एउटा सूचनामूलक कार्यक्रमहरू दिइरहेको छ।
हजुर, एकदम तपाईँले भनेका डेन्जर जोनहरूमा पनि नेपाली वासीहरू पनि छन्, नेपाली
धेरै छन्, धेरै छन् हजुर।
छन्, उहाँहरूलाई चाहिँ कस्तो ठाउँमा गएर बसिदिन आग्रह गर्न चाहनुहुन्छ र कसरी सम्पर्कमा?
उहाँहरूलाई अब सकेसम्म अब समुद्रको छालहरू आउन सक्छ होइन, छालले आएर बगाउन सक्छ। अब पहिला तपाईँको 1900, मैले यहाँ सानो एउटा डेटा पनि सङ्कलन गरेको थिएँ। अब 1954मा पनि तपाईँको यो 1954 सालको यो अगस्त महिनाको 18 तारिकको राति 2 बजे पनि तपाईँको कागोसिमामा यस्तै किसिमको एउटा ठुलो चुनामी भन्दा सरी यो ताइफु आएको थियो होइन।
हजुर,
अनि त्यति बेला पनि अब धेरै धनजनको अब क्षति नोक्सानी भएको थियो। त्यसपछि 1958मा अब अहिलेसम्मको सबभन्दा ठुलो भनेको 1958मा ताइफु आएको थियो। त्यति बेला पनि लगभग तपाईँको 1500 जना जापानी लगायत विदेशी पनि केही परेका थिए, तिनी मान्छेहरूको ज्यानै गएको थियो होइन। अब त्यसपछि अब अहिले 1991मा पनि अलिकति सानो गएको थियो, तर 1958को जस्तो ठुलो थिएन होइन। त्यसपछिको 1954 र 58 पछिको सबैभन्दा ठुलो ताइफु भनेको अहिले आउँदैछ अब तपाईँको भोलि र पर्सि। अब कति धनजनको क्षति नोक्सानी हुन्छ, अब हुन त सकेसम्म सरकारले गरिरहेको छ होइन, त्यो नहोस्, हामी कसैले पनि त्यो चाहँदैनौँ होइन। एकजनालाई पनि कसैलाई पनि चोटपटक नलागोस्, कसैको धनजनको क्षति नहोस्, त्यो हाम्रो चाहना हो। सबैजनाले आफ्नो तर्फबाट यो सावधानी अपनाउनु एकदमै इम्पोर्टेन्ट कुरा छ।
यो राजनजी, यो पनि सञ्चार माध्यममा आएको छ कि पानी, बिजुली, त्यसै गरी नेट सेवा पनि बन्द गरिनेछ, रोकिनेछ भन्ने।
हजुर, अब त्यो सबै ठाउँमा पानी भनेको सबै ठाउँमा बन्द गरेको होइन। जस्तै अब कुनै कुनै ठाउँमा पानी पाइपलाइन सप्लाई गर्दाखेरि होइन, अब जुन चुडिन सक्ने र त्यो समुद्र पनि अब कटाउँदै ल्याइरहेको छ नि, अब त्यसमा फुट्न सक्ने, चुडिन सक्ने त्यो ठाउँहरूको पाइपलाइनहरू बन्द गरेको छ।
हजुर,
बत्ती त अब भोलि र पर्सि त तपाईँको बत्ती, ट्रेनहरू, बसहरू, प्लेन सबै नै बन्दै गरेको छ होइन। पर्सि तपाईँको दिउँसो 2 बजेसम्मको लागि, आइतबार 2 बजेसम्मको लागि सबै बन्दै हुन्छ। भोलि बिहान पनि तपाईँको बिहान 12 बजेसम्म मात्रै अब अन्डरग्राउन्ड ट्रेनहरू चल्छ होला, कुनै कुनै लाइन पनि, त्यो सबै होइन। त्यही पनि जुन जुन अब अन्डरग्राउन्ड भने नि कुनै कुनै ठाउँमा माथि अब जमिनमा निकालेको पनि।
मैले पनि जोड्न
हजुर
खोजेँ राजनजी, जस्तो अब हवाईदेखि जमिनसम्मका सबै सेवाहरू ठप्प गरिने, इभन टोकियोमा रहेको नारिता अन्तर्राष्ट्रिय विमानस्थलका पनि सबै सेवाहरू बन्द हुने र लामो दूरी सिन्कान्सेनदेखि त्यो पनि बन्द हुने भनेपछि त धेरै ठाउँमा हाम्रो नेपाली युवाहरूले चाहिँ लामो ट्रेनको यात्रा गर्नुपर्ने अवस्था पनि छ।
हजुर
त्यो बेला कम्पनी बिदा नदियो, अनेक प्रब्लम आउन सक्छ, के गर्ने, कसरी?
हजुर, होइन, कम्पनीहरूले सबै कम्पनीले अहिले बिदा दिएको छ। तपाईँको सरकारी कम्पनीहरू त तपाईँको अब आज शुक्रबार भयो, भोलि पर्सि निको पर्सि 3 दिन बिदा नै छ हेर्नुहोस् होइन। यो अब संजोगले त्यस्तो पारेको होला।
हजुर,
सोमबार पनि अब यहाँको राष्ट्रिय बिदा छ र प्राइभेट कम्पनी प्राइभेट।
यदि मैले तपाईँलाई पनि विशेष मैले ल्याउनुको मुख्य कारण पनि के हो भनेदेखि तपाईँ जापान सरकारको मैले भनिहालेँ अघि नै, एकजना मात्रै स्ट्रङ व्यक्ति हुनुहुन्छ यहाँको।
हजुर हजुर
यदि कोही पनि नेपालीवासीहरू जापानिजहरूबाटै कम्पनीहरूबाटै ठगिएका छन् भने पनि तपाईँले त्यसको सोल्युसन दिन सक्नुहुन्छ कि। जस्तो मैले
हजुर हजुर, होइन दिइराखेको पनि छु मैले।
भनिराख्नु भएको छ यो धेरै कुरा नभएको हुनसक्छ होला, अलिकति धेरैले चाहिँ कभरेजमा गर्न नसकेका पनि होलान् होइन, तर ठिक छ, हामी चाहन्छौँ तपाईँसँग अपडेटमा बसिरहन, निरन्तर तपाईँको आवाजलाई पनि हामीले चाहिँ फ्लो गर्नुपर्छ।
हजुर हजुर हजुर,
म त्यसमा चाहिँ आफ्नो ठाउँबाट भूमिका खेल्नेछु निरन्तर।
होइन गरिराख्नु भएको छ, धन्यवाद होइन। मेरा विभिन्न अब लेखहरू पनि तपाईँले प्रकाशित गरेर दिइराख्नु भएको छ होइन। अब मैले गरेको जस्तै अस्ति भर्खरै नेपालमा एउटा ठुलो सेमिनार कन्फरेन्स जापानिज कम्पनीहरू लिएर गएर गरेँ, त्यसको पनि तपाईँले एकदमै राम्रो तरिकाले
एकछिनपछि जोड्नेछु। र यदि कम्पनीमा कुनै कम्पनीमा बिदा दिइएको छैन, लामो दूरीमा साइकलमा जानु पर्यो होइन भने केसहरू आयो भने भोलि उनीहरूलाई चोटपोट अङ्ग फङ्ग केही भयो भनेदेखि त्यस्तो केसमा के गर्न?
त्यसको लागि एकदमै अब यदि कुनै पनि कम्पनीले तपाईँलाई यो जुन अब सरकारले नै आह्वान गरेको छ होइन, ताइफुको बेलामा बिदा दिनु सबैजनालाई भनेर, यदि कसैले यदि आफ्नो प्राइभेट कम्पनी, सरकारी बिदाहरू त टोटल्ली सरकारी कम्पनीहरू त पुरै बिदा नै छ होइन, प्राइभेट कम्पनी कसै कसैले आफ्नो कामको लागि बिजनेसको लागि अब कामदारहरूलाई बोलाएर अनि त्यो काममा जाँदाखेरि क्षतिपूर्ति भयो भनेदेखि उसलाई टोटल्ली त्यो कम्पनीले क्षतिपूर्ति तिर्न पर्ने हुन्छ।
हजुर,
त्यसमा अब सकेसम्म त नजानुहोस्, जानै रिस्कमा राखेर नजानुहोस् होइन। यदि कुनै पनि कम्पनीले बिदा दिएको छैन र त्यो कम्पनीमा जाँदाखेरि तपाईँहरूलाई सानो मात्रै चोटपटक लाग्यो भने पनि तपाईँले यहाँको एउटा रोदोसो भन्ने छ होइन, अब यहाँ जापानको यो श्रमिकहरूलाई हेरविचार गर्ने एउटा संस्था छ, त्यो संस्थामा जानुहोस्, तपाईँलाई मलाई यो कम्पनीले यस्तो गरेर भन्नुहोस्। इभन यो अहिले दैवी प्रकोपको बेला मात्रै होइन, कुनै पनि कामदारलाई जापानमा कसैले पनि ठगठाग गर्ने, शोषण गर्ने गर्छ भने तपाईँहरू यहाँको जापानको एउटा श्रम विभाग छ होइन, श्रमिकहरूलाई हेर्ने एउटा विभाग छ, त्यहाँ गएर एउटा निवेदन दिनुभयो भने त्यो कम्पनी खारेज गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर इभन जापानमा कसैले 1 रुपियाँ 1 मिनटको श्रम पनि खान सक्दैन र 1 रुपियाँ पनि कसैले यहाँ ठगी गर्न सक्दैन होइन। यदि कसैले ठगी गरेको छ र कसैले कसैको श्रम खाएको छ अथवा एकदम यो कम्पनीको जुन देशको कानुन विपरीत कामहरू लगाएको छ भने त्यसलाई कडाभन्दा कडा कारबाही हुन्छ,
तुरुन्तै एक्सन लिन सकिनेछ राजनजी?
तुरुन्तै सकिन्छ। यदि होइन, यदि कसैले पनि तपाईँहरूलाई त्यो ताइफुको बेलामा बोलाएर काम लायो अथवा क्षतिपूर्ति दिएन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म क्षतिपूर्ति सहित दिन्छु, 100% स्योर। सब हजारौँ लाखौँजनाले हेर्नुभएको छ होइन, भोलि उहाँहरूको अगाडि पनि बोल्नुपर्ने हुन्छ होला, म उद्धार दिन्छु तपाईँहरूलाई, म क्षतिपूर्ति दिलाउँछु।
हजुर, र जुन यो ओके, thank you त्यसका लागि। मलाई थाहा छ तपाईँले सक्नु, तपाईँले गर्दै पनि आउनु भएको छ यो विषयमा र धेरै कुराहरू जुन भन्नुपर्ने पनि हुन्छ, नभन्नुपर्ने पनि केही लिमिटेसन पनि हुन्छ होइन, हामीले सबै गर्नुपर्छ पनि छैन, तर सकेसम्म हाम्रा 90,000 नेपाली वासीहरू जापानमा सुरक्षित साथमा चाहिँ उहाँहरूलाई कुनै किसिमको समस्या नहोस् भन्नका लागि हामी आज दुईजना यहाँ उपस्थित भयौँ।
हजुर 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 हजुर
र यो
हजुर, म पनि त्यही चाहन्छु कि जापानमा यो जुन अहिलेको यो ताइफुको कारणले गर्दा एकजना पनि नेपालीलाई क्षतिपूर्ति क्षति भएन, एकजनाको पनि ज्यान गएन भन्ने तपाईँले यसरी नै तपाईँको मिडियाबाट दिन पाउनुहोस् भन्ने मेरो पनि चाहना हो।
Thank you sir. जस्तो यो अहिलेसम्मकै खतरनाक ताइफु भनेर भनिएको छ। किन होला यो, के के समस्या हुन सक्छन् जस्तो यदि योभन्दा अगाडिको कुरा पनि गर्नुभयो तपाईँ।
होइन, धेरै हुनसक्छ। तपाईँको पहिला पनि हेर्नुहोस्, अब समुद्रको छाल आएर कैयौँ घरहरू बगाएको थियो होइन, अब छालले नै फालेको थियो। अब कतिपय अब नदी नालाको तटमा भएको, किनारमा भएको अब के अरे दोकानहरू, घरहरू सबैजना बगाएर लगेको थियो होइन। कति धनजनको राति सुतेको बेलामा अब घरैसँग बगाएर लगेको थियो। अब यो सुनामी होइन कि जुन यो के अरे ताइफुले पनि यो गराउँछ कि यो गराइराखेको पनि छ जापानमा। जापान भनेको त तपाईँको दैवी प्रकोपमा एकदमै बढी क्षति पाएको देश भनेर चिनिन्छ होइन। त्यत्तिकै भुइँचालोहरू छन्, सुनामी त्यस्तै हुन्छ होइन, अब भुमरीहरू त्यस्तै आइरहेको हुन्छ होइन एकदमै।
हजुर
तर यो जापानिजहरू आफै श्रमिक एकदमै परिश्रम गर्ने भएर यो देशलाई जति नै ठुलो क्षति भए पनि तुरुन्तै बनाइहाल्ने भएको भएर जापान भएको हो होइन।
हजुर। र सरकारले अलर्ट जारी गरेको छ, एकदम सतर्कता यति अपनाएको छ कि आफ्ना नागरिकहरूलाई लगभग 13-14 करोडको हाराहारीमा छ होइन यहाँ एउटा, र उहाँहरू सबैको जीव ज्यानमा केही क्षति नहोस् भनेर त्यति चनाको भएर अलर्ट जारी गरेको छ।
हाम्रो देशमा भन्नुहोस्। हजुर हजुर हो हजुर
तर सरकारी सेक्युरिटी टोली पनि त ठाउँ ठाउँमा होला, रेस्क्यु टोली होइन, किनभने पूर्व हुन्छ यहाँ जापानमा।
हजुर हो।
अनि अब सम्पर्कमा कसरी बस्न सकिन्छ, केही त्यस्तो सम्पर्कका माध्यमहरू छन् कि
सम्पर्क यस्तो गरेको छ अहिले हरेक वार्डहरूलाई अब तपाईँको वार्ड वार्डमा नम्बरहरू दिएको छ होइन, बाँडेको छ। अब ठ्याक्कै मैले अहिले त्यो नम्बरहरू त अब मैले यहाँ टिपोट गरेर ल्याइनँ, अहिले म अफिसबाट यता माथि अब मिटिङ रुममा छु, पछि दिउँला होइन।
पछि कमेन्टमा।
अब यदि अब कसैलाई पनि यस्तो अब त्यो जुन धनजनको क्षति भयो भने यो रिस्कको लागि यो नम्बरमा फोन गर्नु भनेर नम्बरहरू पनि प्रोभाइड गरेको छ।
हजुर
तपाईँको बिल्डिङ बिल्डिङमा टाँसिदिएको छ अहिले होइन। अब ट्रेनमा पनि छ, बसमा छ, हरेक ठाउँहरूमा टाँसिरहेको छ। आज म पनि बिहान अफिस आउँदाखेरि मैले ट्रेनमा पनि देखेको थिएँ होइन। ती नम्बरहरू मैले ठ्याक्कै अहिले नोट गरेर ल्याइनँ। अब तपाईँहरू सबैजनाले आफ्नो नजिकको अब पुलिस चौकीमा गएर सोध्न पनि सक्नुहुन्छ। तपाईँको हरेक स्टेसन स्टेसनमा, हरेक टोल टोलमा पुलिस चौकीहरू छन् होइन, त्यहाँ गएर नम्बरहरू लिनुहोस्। इनकेस केही भइहाल्यो भने त्यो उहाँहरूले प्रोभाइड गराएको नम्बरहरूमा फोन गर्नुहोस्, त्योबाट तपाईँहरूलाई तुरुन्तै उद्धार हुनसक्छ।
हजुर, यो टाइफु आउनु अगाडि नै जापानले जानकारी दिएको छ, यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
एकदमै राम्रो हो, हेर्नुहोस्, एकदमै राम्रो तरिकाले लिइरहेको छु मैले होइन। यो भनेको हाम्रो देशमा पनि हुनुपर्छ। हाम्रो देश पनि अब भुइँचालोबाट त्यत्रो धनजनको
राजनजी हिजो पोस्ट गरेको थिएँ, केही व्यक्तित्वले भने भविष्यवाणी नगर्नुहोस् न याचजी, त्यस्तो नि हुन्छ भन्ने किसिमका मलाई कमेन्टमा पनि आयो अलिकति।
त्यो भनेको little knowledge is very danger भन्छ नि। अब कसैको पनि अब त्यो पूर्ण रूपमा नलेज नभइकन फ्याङ फ्याङ लेख्ने र अब कमेन्ट गर्ने बानी हुन्छ होइन।
ए
अब जुन तपाईँले स्टडी गरेर लेख्नुभयो त्यो एकदमै राम्रो कुरा हो होइन। किनकि यो तपाईँको ताइफु आउँछ भन्ने त जापानमा तपाईँको आज होइन 6 महिना अगाडिबाटै थाहा भएको कुरा हो होइन।
हजुर हो।
अब तपाईँले पनि लेख्नुभयो, स्टडी गरेर लेख्नुभयो, तपाईँसँग अब नलेज भएर लेख्नुभयो होइन। त्यो जुन कमेन्ट गरे, नेगेटिभ कुरा गरे भन्ने कुरा, तपाईँको पोजिटिभ काम गर्नेको पछाडि नेगेटिभ तत्त्व त जहिले जहाँ पनि हुन्छन् हेर्नुहोस् होइन। ती कुराहरूको पछि लाग्नु भनेको तपाईँको एकदमै त्यो तपाईँ कहिले पनि आफ्नो मिसनमा पुग्न सक्नुहुन्न कि। नेगेटिभ कुरा गर्ने नेगेटिभ कुरा गर्दै गर्छन्, किनकि उसँग त्योभन्दा बढी नलेजै हुँदैन हेर्नुहोस् होइन।
हामीले पनि पाठ सिक्नुपर्ने भएको छ। नेपालमा भूकम्प आउँछ, अलर्ट जारी गरिँदैन, यति बेला आउँछ, यति बजी आउँछ, यति बजी चाहिँ यस्तो यस्तो चाहिँ विपत्ति आउन सक्छ भन्ने हामीसँग संयन्त्र नभएरै त अलिकति हामी त्यति पछाडि छौँ नि त होइन।
हजुर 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 हजुर
हजुर। र राजनजी, यो जापानमा योभन्दा पहिले यस्तो त अब टाइप आएको थियो होइन, सम्झना छ तपाईँलाई योभन्दा पनि?
हजुर। मलाई ठ्याक्कै सम्झना भन्दाखेरि त अब म यस्तो ठुलो ताइफु सानो सानो आएको त मलाई धेरै नै सम्झना छ होइन। म पनि जापानमा बसेको 16-17 वर्ष भइसक्यो। तर अब यो ठुलो ठुलो ताइफु आउँदाखेरि म यहाँ थिइनँ। तर मैले अब आज सरसर्ती अब डेटा हेर्दाखेरि त्यही तपाईँको त्यो 1954 सालमा एकदमै ठुलो यस्तै अहिलेको जस्तै अब ताइफु आएको थियो। त्यसपछि त्यति बेला त्यति ठुलो धनजनको क्षति भएन किन। अनि त्यसपछि झनै ठुलो 1958मा आयो। त्यति बेला लगभग 1400 कि 1500 जना, ठ्याक्कै अहिले त्यो नम्बर थाहा भएन मलाई, लगभग 1500को हाराहारीमा मान्छेहरूको ज्यान पनि गयो। अब ठुलो धनजनको क्षति भयो होइन। अनि त्यसपछि 1991को यो सेप्टेम्बर महिनामा आएको थियो यस्तै ठुलो एउटा ताइफु। त्यति बेला त्यो जुन 1958को जस्तो ठुलो धनजनको क्षतिहरू भएन, तर पनि एकदम त्यति बेला सरकारले एकदमै सतर्कता अपनाएको थियो त्योभन्दा पहिलाको त्यो अनुभवलाई लिएर होइन। र अब अहिले पनि सतर्कता निकै नै अपनाएको छ।
हजुर
त्यो भएको भएर त्यति ठुलो धनजनको क्षति नहोला भन्ने आशा गरौँ है।
हजुर। राजनजी, र जापानमा नेपालीवासीहरू सम्पूर्ण नेपालीवासीहरूलाई भनिदिनुहोस्, यो ठाउँमा बढी चाहिँ डेन्जर छ, यहाँ यसरी सतर्क भएर बस्नुहोला भनेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्य सुझाव?
हजुर हजुर, त्यही नै हो। अब अघि पनि मैले भनिसकेँ होइन, अब यो बेलामा समुद्री किनाराहरूमा नजानु होला होइन, समुद्री छेउछाउमा नबस्नु होला। यदि समुद्रको छेउछाउमा बस्ने कोही अब नेपाली कम्युनिटी हुनुहुन्छ भने पनि अब आफ्नो साथीभाइहरूकहाँ, इष्टमित्रकहाँ अलिकति समुद्रभन्दा उच्च ठाउँमा गएर बस्दिनु होला। राति सुत्ने बेलामा पनि एकदम टेक केयर गरेर झ्याल ढोकाहरू राम्रोसँग बन्द गरेर सुत्नु होला। अब झ्यालको अब नजिकै नसुत्नु होला होइन। भाँडाहरू राख्ने ठाउँहरूमा तपाईँको चरचरबाट आएको हावाले पनि अब केही सामानहरू खसेर लाग्न सक्छ होइन। अब त्यो मात्रै नभएर तपाईँको घरै हल्लाउन सक्ने हुन्छ। त्यसपछि तुरुन्तै अब त्यो फ्रिजको अगाडि ठुल्ठुलो भाँडाहरू राखेको अब दराजहरूको तलतिर सुत्ने कामहरू बन्द गर्नु होला। त्यस्ता खस्ने कुराहरू, फुट्ने कुराहरू केही छन् भने तलतिर भुइँमा राखेर सुत्नु होला होइन। र खानेकुराहरूको जगेडा गर्नु होला। पर्सि साँझ कुनै पनि सुपर मार्केट खुल्दैन, त्यही भएर आज राति नै सबै 3 दिनको लागि खानेकुराहरू, पिउने कुराहरू, अनि त्यसपछि तपाईँको यदि छ भनेदेखि अब समुद्रको छेउछाउमा बस्नु हुनेको छ भनेदेखि अब त्यही अनुसारको रेस्क्युका सामानहरू, अब उत्रने सामानहरू, प्लास्टिकका के भन्छ ब्यागहरू होइन, अनि त्यस्ता आफ्नो एउटा टर्च लाइटहरू, अब विभिन्न कुरा जे पनि पर्न सक्छ होइन, रोपहरू, त्यस्तो केही न केही अब तपाईँहरूको एउटा भन्छ नि सानो एउटा पूर्व तयारीको ब्यागहरू एउटा तयार पारेर राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, र म एउटा नेपालसँग नेपाललाई जोडेर एउटा प्रश्न सोध्छु र नेपालमा पनि प्राकृतिक विपदीहरू जान्छन् र एउटा ठुलो जनधनको क्षतिबाट बच्नका लागि राजनीति एउटा किसिमको जानकारी दिनुपर्छ कि पर्दैन र त्यस्तो सिस्टमको विकास नेपालमा हुनुपर्छ कि पर्दैन र
हजुर हजुर हजुर, त्यो सिस्टमको विकास हुनुपर्छ। तर अब अहिले छन् त अब के अरे
पर्छ कि पर्दैन, के लाग्छ?
हजुर, जरुर त्यो अवश्य चाहिन्छ, किनभने त्यो किसिमको सिस्टमको डेभलप नेपालमा भइसकेको छैन होइन। सरकारी तौरबाट एउटा अब जनतालाई सूचना दिने खालको अथवा यस्तो इमर्जेन्सी भइपरि आउने कुराहरूको इन्फर्मेसन दिने खालको सिस्टमहरू डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, र तपाईँ भर्खरै मात्रै जापानिज टोली लगेर, ठुलो एउटा टोली लगेर नेपाल जानुभयो र प्रधानमन्त्रीदेखि लिएर विभिन्न अङ्गमा चाहिँ ओहदामा बस्नुहुने जिम्मेवार व्यक्तित्वहरूसँग पनि भेट्नुभयो, लगानीका कुरा गर्नुभयो, धेरै कुराहरू, के के कुराहरू गर्नुभयो, अलिकति तपाईँकै मुखबाट सुन्न चाहन्छु।
हजुर हजुर, अहिले अब जस्तै
उहाँ जापानको कस्तो टोली हो राजनजी?
उहाँहरू भनेको जापानको सरकारी, अर्ध सरकारी र प्राइभेट कम्पनीहरू अब सबैजना मिलेर एउटा मिसन भनौँ न, अब नेपाल मिसन भन्ने एउटा हामीहरूले टाइटल बनाएका थियौँ। त्यसमा गएर अब नेपाल कन्फरेन्स अब 2019 भनेर हामीले त्यहाँ एउटा कन्फरेन्स पनि गऱ्यौँ, जसमा तपाईँको नेपालको सरकारका विभिन्न अब उत्तराधिकारीहरू, मन्त्रीज्यूहरू अब सबैजना उपस्थित, धेरै नै जसो लगभग 50-60 जना जति अब मन्त्रालयबाट मन्त्री लगायतका अब सचिवज्यूहरू, अब नीति निर्माताहरू, अनि त्यसपछि अब पोलिसी मेकरहरू, अनि इन्भेस्टमेन्ट बोर्डका कमिटीका सबै जुन कमिटीमा हुनुहुन्छ प्रधानमन्त्री एउटा चेयर हुनुभएको त्यो कमिटीका महाप्रबन्धकदेखि लिएर सबैजनाहरू आउनुभएको थियो।
हजुर
र अनि जापानिज कम्पनीहरूले र जुन जाइकादेखि लिएर जापानिज एम्बेसीको पनि त्यसमा सहभागिता थियो होइन। र अहिले धेरै नै जापानिज कम्पनीहरू पोजिटिभ छन् नेपालको लागि र अब लगभग मोर देन 15 कम्पनीहरू अब नेपालमा काम गर्नको लागि एउटा वातावरण बनिसकेको छ।
हजुर
उहाँहरू जानुहुन्छ, काम गर्नुहुन्छ होइन, र एउटा राम्रो गुड प्रोडक्ट दिनुहुन्छ उहाँहरूले।
हजुर।
प्रोडक्सन गर्ने कम्पनीहरू पनि छन्, इन्फ्रास्ट्रक्चरमा काम गर्ने कम्पनीहरू पनि छन्, टेक्नोलोजीका कम्पनीहरू छन् होइन। अब त्यो सबै मेरो कोअर्डिनेसनमा भएको। अब नेपाल सरकारका अब व्यक्तित्वहरूले पनि राम्रै रेस्पोन्स गर्नुभएको थियो। हेरौँ अब के हुन्छ। अब अहिले तत्कालै फेरि अब हामी अर्को एउटा ओल्ड कन्भेन्सन हल पनि बनाउँदैछौँ है।
राजन,
हजुर
तपाईँले नेपाल सरकार र त्यस्तै गरी यति ठुलो टोली पनि लगेर जानुभयो होइन, उहाँसँग भेटघाट भयो र तपाईँलाई चाहिँ लाग्छ अब तपाईँको यो जुन एजेन्डा, यो तपाईँको यो कन्सेप्टमा उहाँहरू गम्भीर हुनुहुन्छ या कस्तो लाग्छ, कस्तो?
हजुर, होइन, जुन हामी त्यहाँ गयौँ, कन्फरेन्स गऱ्यौँ, त्यसपछि उहाँहरूले आफ्नो आफ्नो मन्त्रालयमा पनि बोलाउनु भयो। हामी सबैजना टिम अब पटक पटक उहाँ गएर भेटौँ, सबैजनाको रेस्पोन्स राम्रो छ होइन। सायद उहाँहरू अब पोजिटिभ नै हुनुहुन्छ भन्ने लाग्छ र अब आउने दिनहरूमा पनि उहाँहरूले पोजिटिभ रेस्पोन्स गर्नुहुनेछ र सहयोग र सहकार्यका कामहरू अगाडि बढाउनु हुनेछ भन्ने लाग्छ।
हजुर राजनजी, जस्तो यस्तै यस्तै विपदबाट पनि नेपाल ग्रसित छ होइन, र तपाईँले भविष्यमै अब भनौँ न नेपाललाई सहयोग गर्न पऱ्यो भने यदि नेपाल सरकारले चाह्यो भने गर्न सकिने वातावरण छ कि छैन तपाईँको?
हजुर मैले त भनिदिएको छु, उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूसँग मेरो सानो मिटिङ भएको थियो 1 घन्टा जति होइन।
हजुर
यदि तपाईँले सहज वातावरण बनाउनु भयो भने म जापानका कम्पनीहरू नेपालमा खोलो बगाइदिन्छु भनेर मैले यही शब्दमा भनेको थिएँ होइन। त्यो गर्न पनि मैले गर्छु, किनकि अब म अहिले पनि जापानको होइन एउटा अब सरकारी निकायसँग पनि सहकार्य गर्दै अब जापानका यी अब प्राइभेट कम्पनीहरू अब ठुल्ठुला कम्पनीहरू उहाँहरूसँग अब काम गरिरहेको छु होइन।
हजुर
जति पेसिफिक कन्सल्टेन्ट भन्ने छ, पेसिफिक कन्सल्टेन्टदेखि लिएर जाइकादेखि लिएर होइन अब विविध कम्पनीहरूसँग अब मिलेर अब काम गरिरहेको छु होइन। ती कुराहरूले गर्दाखेरि अब मैले सक्छु गर्नलाई।
हजुर। र हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ। एकदमै मिठो कुराकानी र यो सूचना पनि सक्यौँ।
हजुर हजुर।
र अन्तिममा जाँदा जाँदै विश्वभरि छरिएर बस्नुहुने हाम्रा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ?
सबैजनाले अब देशको लागि माया गर्नुहोस् होइन। अब हामी बाहिर बसेका जुन हामी प्रवासी नेपालीहरू छौँ, अब हामीहरूले नै अब देशलाई घृणा गर्ने, देशको लागि केही नगर्ने हो भने देश कहिले पनि बन्दैन होइन। नेताहरूको भरमा मात्रै देश बन्छ भन्ने मलाई लाग्दैन। नेताहरूलाई त हामीले, उहाँहरू भनेको एउटा पोलिसी मेकर हो होइन, गभर्मेन्टमा बसेर एउटा पोलिसी बनाउने, देश बनाउने हो, साइड सपोर्ट गर्ने तपाईँ हाम्रो पनि जिम्मेवारी छ होइन। अब मैले पनि अब म आफ्नो मात्रै जागिर खाएर नेपालमा जापानमा बसे पनि सक्छु, तर मेरो देशको लागि पनि म केही गरौँ भनेर एउटा निस्वार्थ मनले देशको लागि सहयोग गर्नको लागि मैले यहाँका कम्पनीहरूलाई बटुलेर लिएर गएँ होइन। त्योबाट मैले केही पनि प्लस अल्फा पैसा पाउने, क्यार्ने एक्स्ट्रा तलब पाउने केही पनि होइन मेरो, त्यो मेरो एउटा मायाले, देशको मायाले गरेको हो होइन। अब त्यसमा अब सबैजनाले अब सही भ्यालुएसन पनि गरिदिनु भएको छ, त्यही अनुसार होस् र मैले अझै पनि गर्न पाऊँ, अझै पनि मैले जस्तै हरेक देशमा बस्ने, संसारभरि बस्ने नेपाली साथीहरूले, साथीभाइहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूले आफ्नो तर्फबाट देशको लागि केही गर्नुहोस् भन्ने म चाहन्छु।
हजुर, जनताका सिधा प्रश्न कार्यक्रममा उपस्थित भइदिनु भयो र वेस्ट नेपालको विशेष लाइभमा आफ्नो महत्त्व।